जुन पोस्ट स्क्रिनमा राखिदिइरहेको छु, त्यो पोस्ट हजुरहरूले पनि हेरिसक्नुभयो होला होइन, हजुरहरूले पनि देखिसक्नुभयो होला होइन। यो पोस्ट गरेको 15 मिनटमा केटाले झुन्डेर मरेर क्या, झुन्डेर सुसाइड गरेर, यो पोस्ट हालेको 15 मिनटपछि सुसाइड गरेर मरेर क्या। झुन्डेको छोरालाई पछि आमाले नजिक गएर भन्ने छिन् क्या, यो क्वेसन साँच्चीकै नै सोध्ने छिन् क्या, छोरा थाहा छ तँलाई, तँलाई मैले जन्माउने बेला कति दुःख कति कष्ट गरेर जन्माएको थिएँ। 9-9 महिना तँलाई मेरो पेटमा राखेको थिएँ। 9 महिनासम्म आन्द्राले बेटारिएर त मेरो पेटमा थिइस्। 9 महिनासम्म मैले पिरो अमिलो र चुरोट जाँड रक्सी केही पनि खाइनँ, मेरो छोरालाई पेटमा असर पर्छ होला भनेर। 9 महिनासम्म मैले भारी बोकिनँ, 9 महिनासम्म मैले राम्ररी टोयलेट गर्न पाइनँ, 9 महिनासम्म म कतै जान पाइनँ। तर पनि म खुसी थिएँ, किनकि मेरो जीवनमा एउटा संसार, मेरो सहारा, मेरो बुढेसकालको सहारा आउँदैछ भनेर म एकदमै धेरै खुसी थिएँ। मलाई त्यो 9 महिना मलाई कुनै दिन पनि बोझ जस्तो लागेन, कुनै दिन पनि मलाई केही नराम्रो लागेन। म अलिकति अल्झेर केही हुँदाखेरि, अलिकति मलाई कतै चोट लाग्दा पनि सबैभन्दा पहिला म मेरो पेटमा समातेर बाबु तँलाई म केही हुन दिन्न भन्थेँ। मलाई अलिकति खोकी लाग्दा पनि बाबु तँलाई म केही हुन दिन्न भन्थेँ, पेटमा छाम्थेँ। मलाई केही अमिलो पिरो तितो, मलाई चुरोट रक्सी जाँड, मलाई पार्टीमा जानै मन लागेन। मलाई कसैले केही खान बोलाउँदा पनि नै मेरो बाबु पेटमा छ भन्थेँ। तँ मेरो पेटमा आएदेखि, जुन दिन तँ मेरो पेटमा आइस् त्यो दिनबाट मैले चुरोट रक्सी खानै छाडिदिएँ। मलाई चुरोट छुट्याउनको लागि पुरै संसारले धेरै कोसिस गरे, तर मलाई कहिले पनि कसैले पनि चुरोट छुट्याउनै सकेन। म घर परिवार त्याग्न तयार थिएँ, तर चुरोटलाई कहिले पनि त्याग्न तयार थिइनँ। तर बाबु जुन दिनदेखि त मेरो पेटमा आइस् त्यो दिनदेखि मैले चुरोट मुखमा हालेको छैन। त्यो दिन मैले सबै कुरा छाडिदिएँ। जुन चिजले मेरो बाबुलाई प्रभाव पर्छ, जुन चिजले मेरो बाबुलाई असर पर्छ भनेर मैले सबै छाडिदिएँ। तँलाई थाहा छ बाबु, त जन्मिने दिन मलाई कति दुःख कष्ट भएको थियो। 9 महिनापछि धेरै दुःख कष्ट गरेर त जन्मिने दिन आयो। त जन्मिने दिन म हस्पिटलमा, तेरो बाउले मलाई हस्पिटलमा लगे। थाहा छ मलाई कति दुःख भएको थियो? शरीरमा कतिवटा हड्डी हुन्छ थाहा छ? 100वटा हड्डी भाँचिए बराबरको दुःख भएको थियो। एउटा हड्डी, मान्छेको ज्यानमा एउटा हड्डी भाँचिँदा कतिको दुख्छ तँलाई थाहा होला बाबु। त्यस्तरी हड्डी 100चोटि जसरी भाँचिन्छ नि, तँलाई जन्म दिने बेला मलाई त्यति नै दुःख भइरहेको थियो, त्यति नै दुखिरहेको थियो। तर पनि आँखाबाट आँसु पिल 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 झरिरहेको थियो, तर पनि मैले मुखमा हाँसो राखिरहेको थिएँ, किनभने मेरो बाबु आउँदैछ, मेरो बुढेसकालको लट्ठी आउँदैछ, मेरो सहारा आउँदैछ भनेर म खुसी थिएँ, खुसी थिएँ। त्यसपछि त जन्मिस्, त जन्मिस्, त जन्मिएपछि तँलाई हुर्काउनको लागि सबै गरेँ। अरूको घरमा भाँडा माझ्न गएँ, ज्यामी गर्न गएँ, कुल्ली गर्न गएँ। तेरो बाउ खाडी मुलुक मलेसिया, कतार, दुबई जस्तो देशमा गएर मजदुरी गर्न गए, मजदुरी गर्न गए, सानै उमेरमा तँलाई छाडेर। तेरो बाउ म धेरै दुःख गरेँ तँलाई हुर्काउनलाई, तँलाई पढाउनलाई, तँलाई बढाउनलाई। तेरो खुसी नै हामीले हाम्रो खुसी ठान्यौँ, तेरो खुसी नै हामीले हाम्रो खुसी ठान्यौँ।
तँलाई अलिकति काहीँनिर अलिकति चोट लाग्दाखेरि सबैभन्दा पहिला सुरु मलाई दुख्थ्यो, मलाई तेरो बाउलाई दुख्थ्यो। तँलाई तँ सानो छँदाखेरि कहिले हिँड्छ मेरो बाबु भनेर सँगै सँगै हात समातेर डोराई डोराई बाबु डोराई डोराई भन्दै हिँड्ने। तर तँ अहिले ठुलो भइछस् छोरो, तँ अहिले ठुलो भइछस्। तैँले जुन बाउआमाले तेरो हात समातेर तँलाई यहाँसम्म पुऱ्याएको थियो, तैँले त्यो बाउआमाको हात छाडेर गइस् छोरा। थाहा छैन, पक्कै नै मेरो मायामा केही कमी हुन सक्ला, मेरो मायामा केही पक्कै नै तेरो बाउ र मेरो आमा ए पक्कै नै तेरो बाउ र ममा केही कमी भएको हुनसक्छ, जसले गर्दा तैँले हामीलाई यति सजिलै छाडेर गइस्। जुन जन्म दिने बेला तँलाई, जुन मैले तँलाई जन्म दिने बेला 100वटा हड्डी भाँचिए बराबरको दुःख भएको थियो नि, अहिले मेरो घाँटी खुकुरीले रेटेको भन्दा पनि धेरै दुःख भइरहेको छ छोरा। तँलाई 9 महिनासम्म माया गरेँ, तँलाई जन्माएँ, तँलाई जन्माएर 22 वर्षसम्म हुर्काएँ, पढाएँ, बढाएँ, तँलाई केही कमी हुन दिएन, माया गरेर राखेँ। तर तैँले हिजो आएको केटीको लागि आफ्नो बाउआमालाई छाडेर गइस्। तँलाई हिजो आएको केटीको त्यति माया लाग्यो जति आफ्नो बाउआमाको लागेन। तँलाई 20 वर्षदेखि त्यति माया आएन छोरा। त मेरो एक्लो छोरा थिइस्, त हाम्रो एक्लो छोरा थिइस्, तैँले छोडेर गइस्। अब हामी जिउँदै मर्नेछौँ, हामी जिउँदै मरेर तँ भट्टा आउनेछौँ, जिउँदै मरे सरह भइसक्यौँ। तेरो बाउ पागल जसरी रोइरहेको छ, तेरो बाउ पुरै नै पागल भइसक्यो, रोइरहेको छ, मेरो छोरो मेरो छोरो मेरो छोरो भनी। मेरो आँखामा अझै पनि आँसु थामिएको छैन, तर तैँले खुसी खुसी हाम्रो बारेमा सोच्दै नसोची छाडेर गइस्। म केही भन्दिनँ छोरा, म केही पनि भन्दिनँ तँलाई। त ठुलो भइछस्, तँलाई हाम्रो मायाले भन्दा पनि त्यो केटीको मायाले धेरै, तँलाई हाम्रो मायाले हाम्रो संस्कारले जितेन छोरा तँलाई, होइन? कुनै दिन तेरो कल नआउँदा, कुनै दिन तैँले कल नगर्दा, आमा भनेर बाबा भनेर नबोल्दा हामीलाई छटपट्टि भएर निन्द्रा लाग्दैन थियो। अब त साँच्चीकै छाडेर गइस्, अब हाम्रो हालत के होला? त्यही भएर छोरा, म पनि तेरो बाउ, म पनि तैँले हामीलाई छाडेर जाने बित्तिकै तेरो पछि पछि लागेर हामी पनि सँगै आयौँ त छोरा भनेर सोद्धाखेरि त्यो छोरासँग केही जवाफ नै हुने छैन क्या, होइन? सक्दैन नि त। आमा बाउ भनेको त संसार हो नि यार। त्यो आमाले आफ्नो छोरा आफ्नो छोरीलाई जन्माउनको लागि 9 महिनासम्म यति दुःख कष्ट गरेको हुन्छ नि, जुन दुःख कष्ट हामीले पुरै हाम्रो जीवनमा गर्न नि सक्दैनौँ, गरेको पनि छैनौँ क्या। जुन छोराले सुसाइड गर्यो, मरेर गयो नि, त्यो छोरालाई लाग्दो होला म एकदम डिप्रेसनमा छु, एकदम टेन्सनमा छु, एकदम पेनमा छु, होइन? त्यो आमाले त्यसलाई जन्माउने बेला जति दुःख कष्ट गरेको थियो नि, त्यो 1% पनि थिएन होला क्या, होइन? एक्लो छोरो थियो अरे बाबुआमाको, होइन? त्यो पोस्ट गरेको 15 मिनटमा रुखमा झुन्डेर मऱ्यो अरे के। कस्तो भयो होला त्यो आमालाई, त्यो बाबुलाई, कति गाह्रो भयो होला क्या। थाहा छैन के थियो रिजन, होइन? अब केटीको कारणले केटीले छाडेर गयो भनेर झुन्डेर मरेको अरे क्या, मैले बुझेअनुसार। के भन्ने, म केही भन्न पनि सकिरहेको छैन क्या। हामी त एक दिन, दुई दिन, तिन दिन, चार दिन पछाडि बिर्सेर जान्छौँ होइन, जान्छौँ, मुभ अन हुन्छौँ। हामीलाई त मतलब लाग्दैन को मऱ्यो, अब एक दुई दिनपछि हामीलाई हट्छ। तर त्यो बाबुआमालाई जीवनभर त्यो अब बाबुआमा बुढेसकाल लाग्दै गइरहेको छ, कोसँग बाँच्ने, बुढेसकालको सहारा कोही छैन। त्यो बाबुआमा घिस्रिन पर्छ, लड्न पर्छ। अब बुढेसकालमा उठ्न सकिँदैन, खाना बनाउन सकिँदैन होइन, केही गर्न सकिँदैन। त्यो बेला के गर्ने त्यो बुढा आमा बाबुआमाले? मरे सरह भएन त, जिउँदै मरे सरह भयो नि त। केटा हो, यस्तो पनि नगर यार कोही केटाको लागि। मैले केटालाई मात्रै भने नि होइन, केटीहरूलाई नि भने, केटाहरूलाई नि भने। सिम्पल, तिमीहरूलाई माया लाग्दैन भने भनिदेऊ क्या, मलाई माया लाग्दैन यताउता भनेर, तर त्यसको त्यो मान्छेसँग नखेलिदेऊ क्या। मैले सबै केटा मान्छेलाई भने होइन, अनि मैले सबै केटी मान्छेलाई पनि भने, मनपर्छ मनपर्छ भने मनपर्छ भनिदेऊ, बिहे गरिदेऊ, सकाइदेऊ क्या। मन पर्दैन भने जबरजस्ती त्यो मान्छेसँग टाइम पासको लागि नखेलाइदेऊ क्या। तिमीहरूले टाइम पास भनेर खेलिरहेको हुन्छौ, तर अगाडिको मान्छेले त्यो नसोचेको हुनसक्छ, अगाडिको मान्छेले संसार भनेर सोचेको हुनसक्छ नि त, होइन र? म केही पनि बोल्नै सक्दिनँ क्या, के बोल्नु म? म केही पनि भन्न पनि सक्दिनँ यार। त्यो आमाको आँखामा कति आँसु होला, कति पीडा होला क्या त्यो बाउ आमामा। प्लिज यार गाइज, बरु रोऊ, बरु कराऊ, साथीलाई सेयर गर, साथीभाइलाई कुरा सेयर गर, के प्रब्लम छ सल्भ गर्न ट्राई गर, तर सुसाइड नो यार गाइज। बाउआमाको बारेमा सोच एकचोटि। के तिमीहरू चाहन्छौ तिम्रो बाउआमाले सानोमा तिमीहरूलाई मेरो नानी, मेरो बच्चा कोखाइ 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 भन्दै आफ्नो हातले खर तिम्रो दिसा पिसाब सोरेर तिमीहरूलाई हिँडाउनको लागि ताती ताती भन्दै हिँडेर कामकाज सबै छाडेर तिमीहरूलाई यत्रो बनायो। के तिमीहरू चाहन्छौ बुढेसकालमा तिमीहरूको बाउआमा घिस्रिँदै माग्दै अरूसँग माग्दै खाएको हेर्न चाहन्छौ? बुढेसकालमा रुँदै हिँडेको हेर्न चाहन्छौ? जुन बाउआमाले तिमीहरूलाई त्यत्रो बनायो, त्यो ठाउँमा पुऱ्यायो, त्यो बाउआमालाई तिमीहरू दुःख दिन चाहन्छौ? बाउआमाको बारेमा सोच। बाउआमा भनेको जिउँदो भगवान् हो क्या, होइन? तिमीहरूलाई केही दुःख परेको छ भने सिधै बाउआमालाई भन, मलाई यस्तो भएको छ भनेर। आमालाई अँगालो मार, बाउलाई अँगालो मार, अँगालो मारेर भन क्या, मलाई यस्तो भयो बाउ, मलाई यस्तो भयो आमा भनेर। तिमीहरूको प्रब्लम त्यहीँ सल्भ हुन्छ क्या। तिमीहरू आजकल बाउआमासँग बोल्न लजाउँछौ, बोल्न डराउँछौ, बोल्दैनौ, भन्दैनौ। आफ्नो आमा बाउलाई एउटा साथीको रूपमा हेर क्या, साथी सम्झ क्या, साथी सम्झ। म केही पनि भन्दिनँ यार, यो मैले भिडियो बनाएको होइन आज, होइन, यो भिडियो नसम्झिनु होला होइन। यो भिडियो मैले मात्रै तपाईँहरूलाई इन्फर्म गर्नलाई बनाएको होइन। सुसाइड केही पनि होइन यार। सो गएँ यार गाइज, म